नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सरकारले शिक्षा ऐन 2073 बमोजिम नयाँ शिक्षा नियमावली पारित गर्ने तयारी गरेको छ। नेपाल शिक्षक महासंघको प्रतिनिधि मण्डलसँग आज बिहान बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री पुष्पकमल दाहालले नियमावली पारित गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको बताउनुभयो। नयाँ संविधानले स्थानीय तहलाई शिक्षा क्षेत्रमा महत्त्वपूर्ण अधिकार दिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यसलाई व्यवस्थित गराउने गरी नयाँ शिक्षा ऐन अनुकूलको नियमावली जारी गर्ने तयारी भइरहेको बताउनुभयो। यस विषयमा आवश्यक छलफल गरेर नियमावली पारित गर्ने प्रक्रिया अघि बढाइने दाहालको भनाइ छ। शिक्षक महासंघको प्रतिनिधि मण्डलले तत्काल शिक्षा नियमावली पारित गर्नुपर्ने बताउँदै द्वन्द्वमा निकालिएका शिक्षकको पुनर्बहाली गर्नुपर्ने लगायतका माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। स्थानीय तह निर्वाचनमा सहमतिको पहल स्वरूप सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका शीर्ष नेताहरूसँग आज छलफल गर्दैछन्। मोर्चालाई पनि निर्वाचनमा ल्याउने पहल स्वरूप प्रधानमन्त्री पुष्पकमल दाहालको पहलमा संयुक्त छलफल हुन लागेको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 3:30 बजे हुने छलफलमा वैशाख 31 गते घोषित स्थानीय तह निर्वाचनमा मधेसी मोर्चालाई पनि ल्याउन प्रधानमन्त्रीले अधिकतम पहल गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र मोर्चाका शीर्ष नेतासहित सहमतिका लागि गठित कार्यदलका सदस्यहरू रहने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। बैठकअघि संयुक्त कार्यदलले सहमतिको खाका प्रस्तुत गर्ने बताइएको छ। संविधान संशोधन विधेयकमा सीमाङ्कन बाहेक अन्य विषयमा प्रमुख प्रतिपक्षी एमाले पनि सकारात्मक रहेकाले सत्तारूढ दलले सहमतिका लागि छलफल सुरु गरेका हुन्। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले समेत अधिकार सम्पन्न शक्तिशाली आयोग बनाउने प्रतिबद्धता जनाए निर्वाचनमा जान सकिने जनाउ दिएको छ। यद्यपि ठोस निर्णय भने भइसकेको छैन। मोर्चालाई सरकार बाहिर राखेर गरिने निर्वाचनले अर्थ नराख्नेमा अधिकांश दल सहमत भए पनि सहमतिको ठोस विकल्प भने दिन सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल चीन जानु अघि समेत सत्तारूढ माओवादी केन्द्रले सीमाङ्कनको विषयलाई थाती राखेर अन्य विषयमा छलफल अघि बढाउने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचनका लागि आह्वान गरिएको म्यादी प्रहरीमा आवश्यक भन्दा दोब्बर बढी आवेदन परेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। 75,000 म्यादी प्रहरी आवश्यक रहेकोमा हिजोसम्ममा 1,72,000 भन्दा बढी आवेदन परेको प्रहरी प्रवक्ता सर्वेन्द्र खनालले जानकारी दिनुभयो। प्रहरी प्रधान कार्यालयले गत चैत्र 11 गतेबाट आवेदन खुल्ला गरेको थियो। पूर्वाञ्चलमा 44,066, काठमाडौँ उपत्यकामा 7,112 र मध्यमाञ्चलमा 42,274 जनाको आवेदन परेको छ। त्यस्तै पश्चिमाञ्चलमा 27,857, मध्यपश्चिमाञ्चलमा 33,431 र सुदूरपश्चिमाञ्चलमा 18,237 जनाको आवेदन परेको खनालले बताउनुभयो। मधेसी मोर्चाले संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने बताए पनि तराईका अधिकांश जिल्लाबाट समेत उल्लेख्य संख्यामा आवेदन परेका छन्। नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सदस्य रविन्द्र शमशेर शाहको हत्या विरोधमा कंग्रेस भातृ संगठन तरुण दलले आज जाजरकोट बन्दको आह्वान गरेको छ। गत मंगलबार हत्या गरिएका शाहको हत्यारा अहिलेसम्म पत्ता नलागेको भन्दै तरुण दलले जिल्ला बन्दको आह्वान गरेको हो। बन्दका कारण जाजरकोटबाट बिहानैदेखि सवारी साधन अवरुद्ध भएका छन्। बिहानी सत्रमा सञ्चालन हुने कक्षाहरू पनि सञ्चालन हुन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।